नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. Nepali Congress र नेकपा एमाले मिल्नुको पछाडिका कारणमध्ये संविधान संशोधन पनि एक हो। जसरी असार 17 गते मध्यरात यी दुई दलले 7 बुँदे सम्झौता गरे, त्यसको महत्त्वपूर्ण बुँदा संविधान संशोधन नै भएको प्रष्ट पनि छ। अर्कोतर्फ संविधान प्रारम्भ भएको 9औं वर्ष पुरा भई 10औं वर्षमा प्रवेश गर्न लागेको अवस्था पनि छ। संघीय संसदले उक्त संविधान प्रारम्भ भएको मितिले 10 वर्षपछि पुनरावलोकन गर्नेछ भन्ने संवैधानिक व्यवस्था समेत छ। यस अर्थमा राजनीतिक दलले उल्लेख गरेको संविधान संशोधनको कुरालाई समय सान्दर्भिक रूपमा लिन सकिन्छ। साथै संविधान एक परिवर्तनशील दस्तावेज पनि हो। यसलाई विधि र प्रक्रिया बमोजिम समयानुकूल संशोधन गर्ने प्रचलन संसारभर छ। दर्शकवृन्द, नेपालमा 2007 सालपछि जारी भएका तीनवटा संविधान जस्तै नेपाल अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015 तथा नेपाल अधिराज्यको संविधान 2047 मा संशोधन सम्बन्धी व्यवस्था भए पनि यी तीनवटै संविधानलाई संशोधन गरिएको थिएन। नेपालको संविधान 2019लाई विक्रमसम्म 2023, 2032 र 2037 मा गरी तीन पटक संशोधन गरिएको थियो। त्यसैगरी नेपालको अन्तरिम संविधान 2063लाई 12औं पटकसम्म संशोधन गरिएको थियो। अहिलेको नेपालको संविधानलाई 2072 फागुन तथा 2077 असार गरी दुई पटक संशोधन गरिसकेको छ। हुन त कुनै पनि संविधान वा संविधानको भाग असंशोधनीय हुँदैन भन्ने मान्यता संसारभर छ। वास्तविकतामा प्राय सबै देशका संविधानको कुनै न कुनै धारा वा भागलाई असंशोधनीय भनी घोषणा गरिएको पाइन्छ। यसरी संशोधन नहुने घोषणा गरिएको भाग वा धारालाई संस्थापित भाग वा धारा भन्ने पनि गरिन्छ। जब संविधान स्वयंले नै यस्तो संस्थापित धाराको स्पष्ट व्यवस्था गर्छ तब समस्या सहज बन्छ। तर जब संविधानले प्रष्ट रूपमा यस्तो व्यवस्था गर्दैन तब परोक्ष सीमाको सिद्धान्त अन्तर्गत के संविधानमा सबै भाग र धारा संशोधित छन् त भन्ने प्रश्नको जन्म पनि हुन्छ। यस्तो अवस्थामा अदालतले व्याख्या गर्ने क्रममा धेरै कठिन बाटो अवलम्बन गर्नुपर्ने देखिन्छ। तर अहिले संविधान संशोधनको कुरालाई लिएर विद्यमान दलहरू एकमत देखिँदैनन्। सत्ता पक्षका दलहरू संशोधनलाई आवश्यकता ठानेका छन् भने प्रतिपक्षी दलहरू यसको खरो विरोधमा उत्रिएको देखिन्छ। काङ्ग्रेस एमालेका सांसदहरू संशोधनको पक्षमा एकमत देखिँदा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले संशोधनको विषयमा शङ्का व्यक्त गरेका छन्। राजनीतिक स्थायित्वका लागि संविधान संशोधन आवश्यक रहेको सत्ता पक्षको दाबी रहँदै आएको छ। तर माओवादी लगायत केही दलले स्थायित्वका नाममा समावेशी समानुपातिक प्रतिनिधित्व हटाउन लागि आशंका व्यक्त गरेका छन्। काङ्ग्रेस र एमाले संविधानका कुन कुन धारा संशोधन गर्ने प्रश्न नखुलाए पनि समानुपातिक निर्वाचन प्रणाली हटाएर वा कम गरेर एक वा दुई दल मिलेर बहुमत ल्याउने व्यवस्था गर्न लागेको बताएका छन्। यसका लागि आयोग बनाउने र त्यसको सुझावका आधारमा संविधान संशोधन मार्फत निर्वाचन प्रणाली सुधार गरी राजनीतिक स्थायित्व प्रत्याभूत गर्ने दाबी काङ्ग्रेस र एमालेको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले संविधान संशोधनका लागि राजनीतिक दलहरूबीच हार्दिकतापूर्वक समन्वय हुनुपर्नेमा जोड दिएको छ।
यसो गर्दै गर्दा समस्या संविधानमा छ कि सञ्चालकहरूमा भन्ने विषयको हेक्का राख्नुपर्ने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा बताउँछन्। प्रतिनिधि सभा र मन्त्री परिषद सदस्यको संख्या घटाउनु पर्ने धारणा शर्माको छ। अहिलेकै निर्वाचन प्रणालीकै कारण राजनीतिक अस्थिरता भएको भन्ने भनाइको उनले खण्डन गरेका छन्। साथै शर्माले संविधान संशोधन गर्दा सबैभन्दा धेरै जोड प्रधानमन्त्री लगातार 5 वर्षसम्म टिक्ने विधि खोज्नुपर्ने बताएका छन्।
स्थिर सरकार हामीले दिन सक्यौँ, संविधान बनेपछि दिन सकेनौँ। प्रदेशहरूलाई बलियो बनाउन शक्तिलाई केन्द्रितलाई विकेन्द्रित गर्ने कुरोलाई राम्रोसँग कर्म गर्न सक्यौँ, त्यो गर्न सकेनौँ। राजनीतिक दलहरूको बिचको चाहिँ समीकरणहरू भत्किँदै गर्दाखेरि जे प्रकारका असरहरू परेका छन् यसबाट के शिक्षा लिनुपर्ने अवस्था छ भने अब संशोधनको चरणमा हामी पुग्दै गर्दाखेरि द्वन्द्व दलहरूको बिचमा हुँदै गर्दाखेरि पनि मुलुकले स्थिर ढङ्गले अगाडि जान सकोस्। यो त्यस कारण यो 10 वर्ष पुग्दै गर्दाखेरि, पुग्न लाग्दै गर्दा, 10औँ वर्षमा प्रवेश गर्दै गर्दा समीक्षा मिश्रित रूपमै गर्नुपर्छ। कङ्ग्रेस एमाले पहिलो र दोस्रो ठुलो दल भएको कारणले जे जस्तो राम्रो कुरा भएको छ त्यसमा पनि पहिलो दोस्रो भाग लाग्ला, जे कमजोरी भएको छ अरूलाई आरोपित गर्ने भन्दा पहिलो दोस्रो भाग हामीले नै लिनुपर्छ, त्यो एउटा पाटो हो। तर यो अवधिमा यो संविधान निर्माण भएपछि संसदमा रहेको कुनै एउटा दलले नेमकिपा बाहेक अर्को दलले निक्लेर भनिदियोस् कि हामी सरकारमै सामेल छैनौँ। सरकारमा त हामी सबै सामेल छौँ नि। त्यसको अर्थ कतिपय कानुन निर्माणको सन्दर्भमा कमजोरी भएको छ, त्यसमा हामी सबै सामेल छौँ। केही राम्रा कुरा भएको छ, त्यसमा पनि हामी सबै सहभागी छौँ। संविधानको कार्यान्वयनलाई अब एकदम सन्तुष्टिका साथ पनि म हेर्दिनँ, होइन, किनभने सन्तुष्टि भइसकेपछि त यसलाई परिमार्जन गर्ने कुरो या यसको कार्यान्वयनमा हामी चुकेको कुरोलाई करेक्सन गर्ने कुरो नै आएन नि त सन्तुष्ट भएपछि त। तर असन्तुष्ट हुँदै गर्दाखेरि असन्तुष्ट पनि यस्तो आकारमा मसँग छैन या समाजमा हुनुहुन्न कि यो संविधानै गलत पो बनाएछौँ कि भन्ने कुराबाट सोच्नुहुन्न। हाम्रा व्यवस्थापकीय कमजोरीहरूको दोष व्यवस्थाको शिरमा हामीले बोकाउनुहुन्न। हामीले संविधान सही निर्माण गरेका छौँ। यो निर्माण गर्दै गर्दाखेरि यसको कार्यान्वयनको पाटो, केही कानुनी व्यवस्थापनहरू गर्ने कुराको सन्दर्भको पाटो अझै काम गरिसकेका छैनौँ, त्यसमा आत्मालोचना गर्नुपर्छ। र 10 वर्ष पुग्दै गर्दाखेरि पुनरावलोकनलाई संविधानले नै दिएपछि अब परिमार्जन गर्ने हो भने कसरी यसलाई चाहिँ केही संशोधनका साथ यसलाई अगाडि लिएर जाने, किनभने जति फ्लेक्सिबल भयो संविधान त्यति त्यसले चाहिँ दीर्घ जीवन प्राप्त गर्छ, होइन। तपाईँको विगतमा हामीले कुनै बेला संविधान बनाउँदा 47 सालमा विश्वकै उत्कृष्टको नामाकरण पनि भन्यो, तर त्योभन्दा समुन्नत संविधान अहिले पछि बन्यो। त्यसमा कमा, फुल स्टेप केही पनि परिवर्तन गर्न हुन्न भन्ने खालको मानसिकताले हामी, जडसूत्रीय मानसिकताले हामीलाई असर गर्यो। अहिले हामी फ्लेक्सिबल भएर यसमा आवश्यक रूपान्तरण गरेर तपाईँको संविधानको दीर्घ जीवनको लागि कार्य गर्नुपर्छ। अब ठ्याक्कै भन्दै गर्दाखेरि संवैधानिक राष्ट्रपति र संसदबाट निर्वाचित हुने प्रधानमन्त्री या प्रदेशमा पनि त्यही खालको व्यवस्था जे छ त्यो बिल्कुल सही छ, समस्या यसमा छैन। समस्या चाहिँ त्यो चयन गर्दै गर्दाखेरि बहुमत जुटाउने खालको पद्धतिको खोजी के हो त्यसमा जान जरुरी छ। बहुमत प्राप्त भएको संसदीय दलको नेताले मुलुकको नेतृत्व गर्दै गर्दा 5 वर्ष, मैले चाहिँ बेलायतमा सन् 2018मा एउटा कानुन बनेको थियो, पटक पटक पार्लियामेन्टहरू चाहिँ प्रधानमन्त्रीबाट विघटन भइरहँदै गर्दाखेरि फुल टर्म पार्लियामेन्ट एक्ट भन्ने आयो, पुरा अवधि कसरी संसद चलाउने भन्ने बारेमा आयो। मलाई के लाग्छ भने फुल टर्म पार्लियामेन्ट त हामीले चलायौँ पनि 74 पछि पनि, तर फुल टर्म प्राइम मिनिस्टर हामीले 70 वर्षमै चलाएनौँ। झन् अहिले नेपाल देशले चाहिँ फुल टर्म पार्लियामेन्ट एक्ट भने जस्तै बेलायतमा full term prime minister concept, प्रधानमन्त्री 5 वर्षसम्म स्थायी रूपमा रहन सक्ने पद्धति के हुन सक्छ भन्ने कुराको खोजीमा हामीले जान जरुरी छ। र यो पद्धति अहिले संवैधानिक रूपमा राष्ट्रपति र संसदबाट आउने प्रधानमन्त्रीको पद्धतिलाई कायम राखेरै त्यो प्रक्रियामा त्यो बलियो सरकारको सन्दर्भमा जान सकिन्छ, जान सक्ने कुराको विधि खोजी गर्नुपर्छ।
दर्शकवृन्द, सत्ता पक्षले यसरी संविधान संशोधनको आवश्यकता औँल्याइरहँदा सत्ता विमुखको छटपट्टिमा रहेको माओवादी केन्द्र त यही विषयलाई लिएर मसला बनाएर तर्क गरिरहेको छ।
अध्यक्ष प्रचण्डले त बन्द कोठामा बसेर षड्यन्त्रपूर्वक ढङ्गले मध्यरातमा गरेको सहमति आफूलाई मान्य नहुने बताइसकेका छन् भने संविधान संशोधन मार्फत देशलाई फेरि पश्चगमनतर्फ धकेल्ने दुष्प्रयास भए परिणाम राम्रो नहुने चेतावनी नै दिएका छन्। राजनीतिक दलहरूमाथि बेतिस्ना बढ्दै गएको बेला सत्ता गठबन्धनले संविधान संशोधनको मुद्दा उठाएपछि माओवादी थप झस्किएको देखिन्छ। काङ्ग्रेस, एमाले र माओवादी बीच सम्झौताको दस्तावेजका रूपमा अहिलेको संविधानलाई लिइन्छ। संविधानको प्रस्तावनामै समाजवाद उन्मुख संविधान उल्लेख हुनुको साथै सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक निर्वाचन प्रणाली लिपिबद्ध हुनुलाई आफ्नो एजेन्डाको आंशिक जित भएको माओवादीको दाबी पनि छ। यदि संविधान संशोधन गरी अहिलेको मिश्रित प्रणालीलाई हटाएर प्रत्यक्ष निर्वाचन प्रणाली अँगालेमा आफूहरूको अस्तित्व समाप्त हुने चिन्तामा माओवादी छ। त्यसैले सम्झौता विरुद्ध सदन र सडकबाट सशक्त प्रतिकारको रणनीति माओवादीले अङ्गीकार गर्ने घोषणा नै गरिसकेको छ। समानुपातिक पुरै हटाइदिने, सङ्घीयता काम छैन जस्तो गर्ने, स्थानीय तहलाई ठुलो बनाइदिने, प्रदेशलाई हटाइदिने, राष्ट्रिय सभालाई समावेशी बनाइदिने इत्यादिले संविधान फन्डामेन्टल कुरामा प्रहार गर्न खोजिएको माओवादी नेताहरू बताउने गरेका छन्। माओवादी नेताहरूको अभिव्यक्ति र पार्टीभित्र भइरहेको बहसले माओवादी फेरि पुरानै मुद्दा लिएर आन्दोलन चर्काउने योजनामा पनि छ। बिस्तारै जनजाति, दलित, मधेसी, मुस्लिम, थारू, मजदुर, किसान लगायतका साथ लिएर वर्ग सङ्घर्ष चर्काउने मुडमा माओवादी केन्द्र लागेको पाइन्छ।
अहिले जुन संविधानको संशोधनको कुरा दुई दलीय सरकारले उठाइरहेको छ नि, त्यसमा चाहिँ हामी सफा नियत देख्दैनौँ। त्यहाँ उहाँहरूले नि भनिराख्नु भएको छ कि यसलाई चाहिँ भनौँ न, अब जस्तो तपाईँले अघि नै भन्न खोज्नु भएको थियो, अहिले सान्दर्भिक होला, राष्ट्रिय सभालाई समावेशी बनाउने, त्यसो भएपछि यी प्रतिनिधि सभालाई चाहिँ प्रत्यक्ष निर्वाचित मात्रै बनाउने, यी आदि कुराहरू बाहिर आइरहेका छन् नि। अनि फेरि यो संवैधानिक व्यवस्थाले गर्दा अस्थिरता भयो भनेको छ नि, यो चाहिँ उहाँहरूको सोच नै बेठिक छ। उहाँहरू संविधान संशोधनको कुरा अग्रगामी सोचबाट उठाइराख्नु भएको छैन, पश्चागामी र चाहिँ भनौँ न एउटा प्रगतिशील कोणबाट उठाइराख्नु भएको छैन र पछाडि फर्कने कुराले जनताका अधिकारहरूलाई चाहिँ बढाउने हिसाबले उहाँहरूले कुरा ल्याउनु भएको छैन। जस्तो राष्ट्रिय सभालाई समानुपातिक बनाउने, समावेशी बनाउने, अब प्रतिनिधि सभा प्रत्यक्ष भनेको छ नि त, राष्ट्रिय सभा भने त विशुद्ध एउटा प्राज्ञिक थलो जस्तो हो क्या। त्यहाँ चाहिँ नीति निर्माणको लागि यी प्रतिनिधि सभा नै निर्णायक हुन्छ क्या। प्रतिनिधि सभाबाट त्यो समावेशीतालाई हटाइदिइसकेपछि त त्यसको कुनै अर्थ हुँदैन। त्यसकारण यो जनताका अधिकारहरू कटौती गर्ने अन्तर्निहित उद्देश्यले जस्तो दलित, महिला, आदिवासी, जनजाति होइन, यी सबै समानुपातिकबाट प्रतिनिधि सभामा आउने कुरालाई त ढोका बन्द गर्ने कुरा भयो नि। त्यसकारण सर्वथा यो बेठिक छ र यो पश्चगामी छ, पछाडितिर फर्कने खालको छ, त्यसमा हाम्रो सहमति हुँदैन। निर्वाचन प्रणाली अस्थिरताको कारण होइन। त्यसो भए उहाँहरू अस्थिरता यसलाई ठान्नुहुन्छ भने हाम्रो प्रस्ताव के छ भने यो पूर्ण समानुपातिक प्रणालीमा जाउँ। पूर्ण समानुपातिक प्रणालीमा गएपछि होइन, त्यहाँ चाहिँ त्यो खर्चको विकृति विसङ्गतिको कुरा छ नि, त्यो पनि कम हुन्छ। अनि निर्वाचन प्रणाली पहिलो कुरा त म विशेष जोड दिएर प्रश्नसित के भन्न चाहन्छु भने निर्वाचन प्रणाली अस्थिरताको कारक होइन, होइन। यदि उहाँहरू यसमा अलिकति बढी खर्चिलो भयो, अलि यसमा बढी विकृति र विसङ्गतिहरू भयो भन्ने मान्नुहुन्छ भने हामी तयार छौँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ।
त्यसो भएपछि अझ राज्यले सबै पार्टीहरूको निर्वाचन खर्च बेहोरोस् होइन, अनि मन्त्री परिषद गठन हुँदाखेरि पनि विज्ञ विशेषज्ञहरूबाट चाहिँ बनोस्। त्यो अर्थमा हामी संविधान संशोधन गर्न तयार छौँ। त्यो त सरासर बदनेतपूर्ण छ, किनभने दुई दलीयतातिर देशलाई लैजाने अन्तर्निहित उद्देश्यका साथ यो भइरहेको छ। र अहिले चाहिँ भनौँ न आदिवासी जनजाति धेरै प्रतिनिधित्व भएको छ नि, त्यो प्रतिनिधित्व कटाएपछि राष्ट्रिय एकतामै त्यसले आँच ल्याउँछ। त्यसकारण यो चाहिँ थ्रेसहोल्ड राख्ने कुरा चाहिँ साना पार्टीलाई टार्गेट गरेर ल्याइराखिएको छ। साना पार्टीको प्रतिनिधित्व भएर के बिग्रेको छ? सबैको प्रतिनिधित्व भएको छ, राष्ट्रिय एकतामा त्यसले बल पुगेको छ। त्यसकारण थ्रेसहोल्ड बढाउने कुरा त्यो गलत छ, त्यो कुनै हालतमा बढाउनु हुँदैन। त्यसले यो त नेपाल हो नि त, नेपालमा त जाति जनजाति भाषा भाषी अल्पसङ्ख्यक सीमान्तकृत जनसमुदायको चाहिँ प्रतिनिधित्व हुनुपर्छ नि। त्यसो भएको हुनाले यो चाहिँ भनौँ न थ्रेसहोल्ड राख्ने कुरा चाहिँ किमार्थ सही हुँदैन। यसले चाहिँ साना पार्टीको अस्तित्व नामेट पारेर दुई दलीय व्यवस्थातिर लाने एउटा सुनियोजित योजना अनुसार यो आइरहेको छ। यसमा हाम्रो पनि हुँदैन, अरू पार्टीहरूको पनि हुँदैन। मैले चाहिँ सुरुमा पनि भने हाम्रो संविधानको इमान्दारितापूर्वक कार्यान्वयनको समस्या छ होइन। अनि जब त्यसलाई राम्रोसित अभ्यासमा लगिन्छ नि, अभ्यासमा लगेपछि कहाँनिर चाहिँ सुधार गर्नुपर्ने रहेछ, कहाँनिर चाहिँ विकास गर्नुपर्ने छ भन्ने थाहा हुन्छ नि। राम्रोसित यो 9 वर्षको अवधिमा राम्रोसित अभ्यासै भएको छैन र तैपनि फेरि अब गर्नै पर्छ भन्ने हो भने अग्रगामी, प्रगतिशील होइन, जनताका अधिकार बढाउनका लागि उहाँहरूले चाहिँ अलि खुलस्तसित चाहिँ ल्याउनु पर्यो। कुन कुन बुँदामा कसरी गर्न खोजेको हो, अग्रगामी दिशातिर जाने हो भने हाम्रो सहमति छ। तर मलाई के लाग्छ भने अहिले संविधान संशोधन नभएर केही कुरा अड्केको छैन।
यता प्रतिपक्षमा रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान संशोधन आवश्यकता देखिएको बताए पनि वर्तमान सत्ता समीकरणको उद्देश्य यो नभएको दावी गरेका छन्। 10 वर्ष पुरा गरेर, 10 वर्षको अनुभव प्राप्त गरेर, व्यापक छलफल गरेर, समीक्षा गरेर संविधान संशोधनको दिशामा अघि बढ्न सके राम्रो हुने अध्यक्ष नेपालको भनाइ छ। उनले सार्वजनिक छलफलको विषय बनाउनु पर्ने पनि बताएका छन्। केमा सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने विषयमा बृहत छलफल गर्नुपर्थ्यो, तर जसरी अहिले संशोधनको कुरा ल्याइएको छ त्यो मध्यरातमा हस्ताक्षर गरेर बडो शङ्कास्पद देखिने उनको बुझाइ पनि छ। वर्तमान सत्ताभित्र राम्रो नियत छैन। दुईवटा पार्टीको निजी पेबा जस्तो ठानेर यो संविधानलाई मिच्ने कोसिस भएको र यही सोचका कारण ढुक्क हुने अवस्था नरहेको अध्यक्ष नेपाल बताउँछन्।
वास्तवमा 10 वर्ष पुरा भएर अनि 10 वर्षको अनुभव प्राप्त गरेर व्यापक छलफल गरेर समीक्षा गरेर संविधान संशोधनको दिशामा अगाडि बढ्न सके राम्रो हुन्थ्यो। किनभने कुनै पनि संविधान अपरिवर्तनीय हुँदैन, असंशोधनीय हुँदैन। त्यसले समयकाल परिस्थिति अनुसार कतिपय कुराहरूमा परिवर्तन गर्नुपर्छ, कतिपय कुराहरूमा सुधार गर्नुपर्छ, संशोधन गर्नुपर्छ। संसारका प्रत्येक संविधान यस्तै हुन्छ। त्यसो हुनाले पनि हाम्रो यो संविधानमा संशोधन गर्ने प्रावधान पनि छ। अब प्रावधान भइसकेपछि संविधान संशोधन गर्ने अधिकार संसदलाई हुन्छ, संसदका सांसदहरूलाई हुन्छ। सांसदहरू र राजनीतिक दलहरूले नै यसबारेमा सोच्ने कुरा हो। त्यसो हुनाले जुन यो सार्वजनिक छलफलको विषय बनाउनुपर्छ, यो संसदको विषय मात्र पनि होइन, यो आम जनताको, राष्ट्रको सरोकारको विषय पनि हो। त्यसो हुनाले जनताको चाहना र भावनालाई र हाम्रो आजसम्मको कामहरूलाई ध्यानमा राखेर हामीले कुन कुन पक्षहरू अलि नमिलेको देखियो, के केमा सुधार गर्नुपर्ने आवश्यकता छ, भन्ने बारेमा बृहत छलफल गर्नु पर्दथ्यो। तर जसरी अहिले संशोधनका कुरा ल्याइएका छन् त्यो मध्यरातमा हस्ताक्षर गरेर बडो शङ्कास्पद देखिन्छ। यसभित्र राम्रो नियत छ कि छैन बुझ्न सकिँदैन, यसै भन्न सकिँदैन। त्यसो हुनाले अब यो जुन ढङ्गले यो अचानक दुईटा पार्टीको निजी पेवा जस्तो ठानेर यो संविधानलाई आफ्नो पेवा ठानेर जसरी लिन खोजियो त्यो बेठिक हो। पहिले पनि यो संसद संविधानलाई नै मिच्ने कोसिस भएको थियो, त्यो त्यही सोचकै कारणले हो, त्यही सोचको यो निरन्तरता नै हो। त्यसो हुनाले यसलाई गुपचुप मध्यरातमा सहमतिको विषय नबनाएर व्यापक जनताको माझमा पस्किनु पर्दथ्यो, ठुलो बृहत दायरामा छलफल चलाउनु पर्दथ्यो। राज्यका मात्रै होइन, समाजका सबै सेक्सनलाई यसमा सहभागी गराउन पाए राम्रो हुन्थ्यो। अहिले पनि सहभागी गराउनु पर्छ, अहिले पनि यसलाई चाहिँ गुपचुप रूपमा पास गर्ने कुरा गर्न हुँदैन।
यता संसदमै रहेको तर वर्तमान व्यवस्थाको विरोधी दल राष्ट्रिय प्रजातन्त्र पार्टी भने वर्तमान संविधानको औचित्य नै नभएको दाबी गर्छ। अहिले जसरी संविधान संशोधन र त्यसको अन्तर्यका कुराहरू गरिएको छ, यसले राष्ट्रलाई हित नगर्ने हुँदा आफ्नो पार्टीलाई अहिले बनाइएको संशोधन र चलाइएको हल्लाको विषयको कुनै प्रभाव पर्ने बताउने गरेको छ। सकिन्छ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जानु नै उत्तम हुने राप्रपाको धारणा छ। यद्यपि वर्तमान गणतान्त्रिक व्यवस्था नै असफल भएको उसको ठोकुवा पनि छ। संविधान संशोधन मार्फत आफूहरूले उठाएका मुद्दा स्थापित गर्न सम्भव भएको बताउने राप्रपा देशलाई केन्द्रमा राखेर अघि बढ्ने ठूलो सोचका साथ ठूला दलहरू नआएकोले फगतका कागजले केही नहुने दाबी पनि गर्छ। राप्रपा अध्यक्ष समेत रहेका राजेन्द्र लिङ्गदेनले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको विषयमा आज सैद्धान्तिक रूपमा कुन राजनीतिक दल असहमति छ र भन्दै यस्तो निर्वाचन प्रणाली भयो भने म त बढारिन सक्छु भन्ने त्रास ठूला दलहरूमा रहेको बताउँछन्। सङ्घीयताको नाममा प्रदेश संरचना बोकेर कहीँ पनि पुग्न नसकिने भन्दै उनले राजालाई पनि कुनै न कुनै स्थान दिएर जनताका प्रतिनिधिहरूले सरकार चलाएर अघि बढ्नुपर्ने लिङ्गदेनको तर्क छ।
हाम्रो निर्वाचन प्रणालीमा छ समस्या, हाम्रो राज्य संरचनामा समस्या छ, नियुक्ति प्रणालीमा छ, तपाईँले उठाउनुभएका समग्र विषयहरूमा समस्या छ र त्यो समस्या संविधान संशोधन नगरिकन समाधान गर्न सकिँदैन भनौँ न। अहिलेको यति सानो देशमा यति धेरै ठुलो सङ्ख्याको जनप्रतिनिधिहरू, जसलाई चाहिँ वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति हुँदै पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई हामीले महँगो कर तिरेर, ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ भने अब यो बाक्लो जनप्रतिनिधिहरूको उपस्थितिलाई कटौती नगरिकन आर्थिक रूपले नै हामीले धान्न सक्ने अवस्था रहँदैन। त्यसैले प्रदेश तह अहिले चाहिँ अनावश्यक देखियो, प्रमाणित भयो। तपाईँले भन्नु न केन्द्रमा 25 भन्दा बेसी मन्त्री हुन नपाउने भने चाहिँ एउटा मधेस प्रदेशमा अहिले 20 जना मन्त्री छन् है। एउटा छोटो समयमा 24 जना चाहिँ मुख्यमन्त्री, 275 भन्दा बेसी प्रदेश मन्त्रीहरूको हेराफेरीको तथ्याङ्कहरू बाहिर आइराखेका छन्। त्यति मात्र होइन, अब प्रतिनिधि सभा र राष्ट्रिय सभाको कुरा गर्दाखेरि पनि राष्ट्रिय सभाको औचित्यमाथि समेत प्रश्न उठेको छ। प्रतिनिधि सभामा समेत यत्रो ठुलो सङ्ख्या चाहिने हो कि होइन, यसको पनि पुनर्विचार गर्नुपर्ने विषयहरू उठेका छन्। निर्वाचन प्रणाली पनि अहिले त्यसै प्रकारको देखियो। यस कारणले निर्वाचन प्रणालीमा समेत व्यापक रूपमा परिवर्तन गरेर जानुपर्छ र स्थिर सरकार निर्माणको लागि 5 वर्षसम्म सरकार चल्ने एउटा व्यवस्था निर्माणको लागि पनि यो निर्वाचन प्रणालीमा पनि परिवर्तन गर्नुपर्नेछ। त्यसैले हामीले त अभिभावकीय संस्थाको रूपमा राज संस्था रहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस्, प्रदेशको खारेजी होस्, केन्द्र र बलियो स्थानीय तह होस् र स्थानीय तहलाई चाहिँ पूर्ण रूपले अधिकार सम्पन्न बनाऊँ, यो जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक रूपमा कटौती गरेर जाउँ भनेर भनेको छौँ। मलाई लाग्छ अहिले यो संविधान अभ्यासको 9 वर्ष पुरा हुँदाखेरि यो संविधान ल्याउनमा महत्त्वपूर्ण योगदान गर्ने प्रमुख राजनैतिक दलहरूलाई पनि हामीले केही कमी कमजोरीहरू छोड्यौँ भन्ने लागेको हुनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले जुन कमी कमजोरीहरू देखिएको छ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीलाई मात्रै महसुस भएको कुरा होइन, अरू दलहरूलाई भनौँ न यो संविधानको पक्षधर हौँ भन्नेहरूलाई पनि महसुस भएको विषय भएको हुनाले यति बेला सबैको सहमतिबाट सबैलाई स्वीकार्य संविधान निर्माण गरेर जानु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
संवैधानिक प्रावधान अनुसार संविधान संशोधन गर्नु परे प्रतिनिधि सभा र राष्ट्रिय सभामा 2/3 बहुमत अनिवार्य हुन्छ। जस अनुसार प्रतिनिधि सभाको 275मा कम्तीमा 184 सांसद आवश्यक पर्छ। काङ्ग्रेस र एमाले सभामुख र निलम्बित एक बाहेकको जोड्दा 165 पुग्छ। यी दुई दलले 2/3 लागि सांसदको साथ जुटाउनु पर्ने हुन्छ। राप्रपा 14, जनमत 6 र जनता समाजवादी पार्टी 7 लगायतका दलहरूलाई निम्त्याउने गठबन्धनको तयारी छ। तर राष्ट्रिय सभाको अङ्कगणित भने उनीहरूका लागि अनुकूल देखिँदैन। 59 सदस्यीय राष्ट्रिय सभामा कम्तीमा 40 मत आवश्यक पर्छ। राष्ट्रिय सभामा माओवादी मात्रै 17 सांसद छन् भने काङ्ग्रेसका 16 र एमालेका 10 सांसद छन्। 2/3 लागि प्रमुख दुई दललाई थप 14 सांसदको सहयोग चाहिन्छ। राष्ट्रिय सभामा एकीकृत समाजवादीका 8, जसपा नेपालका 3, लोसपाका 1, जनमोर्चा 1 र 3 मनोनित सांसद छन्। काङ्ग्रेस र एमालेलाई राष्ट्रिय सभामा 2/3 पुर्याउन यी सबै दल र मनोनितको पनि साथ चाहिन्छ। संविधानको विशेषता गतिशीलता पनि हो। समाजको आवश्यकता अनुसार देशको संविधानमा समसामयिक संशोधन गर्दै जानु आवश्यक पनि हुन्छ। जनभावना अनुकूल सामयिक संशोधनको प्रक्रिया संविधानमा नराखेमा जनताले संवैधानिक प्रक्रियाको बाटो छोडेर अन्य बाटो लिने अवस्था पनि आउन सक्छ। यस्तो स्थिति नआओस् भन्ने हेतुले संविधान संशोधनको कार्यलाई महत्त्वका साथ व्यवस्था गरिएको हुन्छ। हुन त संवैधानिक शक्तिको प्रयोग केवल विधायिकाले मात्रै गर्न सक्दैन। यो अधिकारको प्रयोग विधायिका एवं जनताद्वारा संयुक्त रूपमा गरिन्छ। तर नेपालको सन्दर्भमा हेर्दा संसदले संविधान संशोधनका लागि प्रयोग गर्ने संवैधानिक शक्ति केवल संसदले मात्रै गर्न पाउने देखिन्छ। यो अधिकार प्रयोग जनताद्वारा अनुमोदित हुनुपर्ने आवश्यकता छैन। यो विधायिकाको संवैधानिक शक्ति र विधायकी शक्तिको विभाजन केवल लिखित संविधानमा भएका देशमा मात्रै देखिन्छ। त्यसैले संविधान संशोधन सम्बन्धी विषय संसद वा विधायिकाको एकलौटी अधिकारको क्षेत्रभित्रको विषय हो। यसलाई संसदले आवश्यकता अनुरूप प्रयोग गर्न सक्छ। अन्य सरोकारवाला निकायले सहयोगीको भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। तसर्थ विधायिकाको एकलौटी अधिकार पाएको संघीय संसदमा रहेका राजनीतिक दलले संविधान संशोधन गर्ने बहसको थालनी गर्नु सान्दर्भिक पनि हो। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।